मेयरज्यूले खोलेको बेसार उद्योगलाई किन विरोध गर्नुहुन्छ? साबुन उद्योगलाई किन विरोध गर्नुहुन्छ?
हाम्रो कुरा नसुन्ने, हामी चाहिँ योजना बनाउने, तर तपाईँ चाहिँ काम मात्रै गर्ने, जनता खुसी बनाउने।
तपाईहरुले त झन् धेरै गर्नुपर्छ, श्रमदाताले भन्दा झन् धेरै गर्नुपर्छ, किनभने श्रमदानबाट नै तपाईहरु आउनुभयो र कर्मचारी बन्नुभएको हो कति।
के भन्न चाहन्छु भने सम्पूर्ण श्रमदाताज्यूहरूलाई अब हामीले मेरो राजविक भनिसकेको मेरो नाम, अब हामीले अन्याय र अत्याचारको विरुद्धमा बोल्न सिक्नुपर्छ। हेर्नु है, म आज थरथर कामेको छु, किनभनेदेखि आजसम्म मैले कुनै पनि भाषणहरूमा गएर यसरी माइक पनि समातेको छैन है। त्यही भएको कारणले गर्दाखेरि म कामेको छु, म डराएको होइन। यी लुटेराहरूसँग हामी कहिले पनि डराउनु हुँदैन। हेर्नु, हिजो अङ्ग्रेजले लुट्न नसकेको देश आज यी नेताहरूले मिलिजुली सबै लुटेर खाइसके। हेर्नु, एमाले काङ्ग्रेस पार्टी मात्रै फरक हो, सिद्धान्त भनेको सबैको एउटै हो, देश लुट्ने सबै। यदि यो जनताको लागि लिएको तन्त्र थियो भनेदेखि त नेपाली जनताले कल कारखाना उद्योग रोजगार पाउनु पर्ने हो कि होइन भन्नुहोस् त? किन पाइएन त हामीले भनेदेखि यिनीहरू सबै नेपाली दाजुभाइहरूलाई विदेशी दास बनाएर चाहिँ उनीहरूले पठाएको रिमिट्यान्सले यो देशको अर्थतन्त्र चलाउन चाहन्छन्, हो कि होइन लु भन्नुहोस् त? होइन भनेदेखि त किन हाम्रो मेयरज्यूले खोलेको बेसार उद्योगलाई किन विरोध गर्नुहुन्छ? साबुन उद्योगलाई किन विरोध गर्नुहुन्छ? तपाईँहरूले त यो देशको उत्पादनलाई चाहिँ तपाईँहरूले विशेष गरी ध्यान दिनुपर्ने ठाउँमा उल्टै विरोध मात्रै गर्नेतिर लाग्नुहुन्छ। अब हामीले यो अन्याय र अत्याचार सहनु हुँदैन, हो कि होइन? सम्पूर्ण देश तथा विदेशमा रहनुभएका हाम्रा श्रमदाताज्यूहरू लगायत सहयोगी गर्ने हाम्रा सहयोगी मनदाताज्यूहरूलाई म के आग्रह गर्न चाहन्छु भने उहाँहरूले यसरी भ्रम छर्नु भएको छ कि श्रमदान होइन भ्रमदान हो। भ्रमदान भन्नुहुन्छ, खामभित्र हालेर हजार हजार पैसा दिन्छ भन्नुहुन्छ, त्यो तपाईँहरूले पैसा पाउनु भएको छ? हात उठाउनुहोस् त। छैन। किनभनेदेखि हामी ससुराली आएका होइनौँ, हामीलाई टिका लाएर खामभित्र हालेर पैसा दिनको लागि। हामी यो देशको लागि योगदान गर्न आएका व्यक्ति हौँ। सकेको सहयोग आर्थिक सहयोग पनि गर्छौँ, साथमा आर्थिक सहयोग गर्न सकेन भने श्रमदान गरेर भए पनि सहयोग गर्छौँ, हो कि होइन? किनभनेदेखि यिनीहरू हामीसँग एकदमै डराएका छन्। यो देशमा युवा छैनन् वास्तविकता भन्ने भएदेखि यिनीहरू ढुक्क छन् कि यो देशका सोझा साझा जनताहरू हामी सबै बेचिसक्यौँ, अब बुढाखाडाले हामीलाई केही गर्न सक्दैनन् भनेर। म विशेष गरी हाम्रा गोर्खा हाम्रा सैनिकहरूलाई भन्न चाहन्छु, अङ्ग्रेजसँग तपाईँहरू लड्नुभयो, यो देशको लुटेराहरूसँग पनि लड्नुहोस् एकचोटि, यो राष्ट्रको निम्ति जोगाउनको लागि है। तपाईँहरू किनभने कति प्रायः जस्तो व्यक्तिहरू रिटायर भएर पेन्सन पाकेर आउनु भइसकेको छ है। यो धरानमा सम्पूर्ण यहाँ बस्नुहुने भनेको धेरै जसो चाहिँ लाउरे हाम्रा दाजुभाइहरू हुनुहुन्छ। उहाँहरू यो देशको लागि, यो नेपालीको लागि भनेर अब एकचोटि राष्ट्रको निम्ति लडिदिन हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जय देश, जय नेपाल, जय श्रमदान। हस् त, यति भन्दै म यहीँ बिदा हुन चाहन्छु।
विकास प्रेमी हर्क साम्पाङ जस्तै हुनुपर्छ, विकास प्रेमी हर्क साम्पाङ जस्तै, घुसिया र माफियालाई स्थान नदिउँ कतै, घुसिया र माफियालाई स्थान नदिउँ कतै। सबैलाई श्रम गर्नु सिकाउने धरान खुट्टा तान्ने देख्दाखेरि म त हुन्छु हैरान, म त हुन्छु हैरान। झरी बादल नभनी हातमा औजार लिएर, पार्टी जाति नभनी यसमै ध्यान दिएर, जनता सब मन मिलाई श्रम अब गरौँ, श्रमवादको पूजा गर्दै हामी अघि बढौँ, हामी अघि बढौँ। आदरणीय श्रमदाताहरू लगायत सम्पूर्ण यो सुन्दै गर्नुभएको आदरणीय महानुभावहरूलाई यो गीत चाहिँ राजु आङदेम्बेको स्वरबद्ध छिट्टै आउँदैछ, सायद एक दुई दिनमा रेकर्ड हुन्छ। धन्यवाद तपाईँलाई।
तान्ने मान्छे हो, पाइप तान्न मन पर्दैन। म त कल कारखाना त के ताल परे देशै बेचिदिन्छु, मलाई देशमा उद्योग सञ्चालन गरेको मन पर्दैन। म त डिस्को र डान्स बारमा रमाउने मान्छे हो, प्रकृति प्रविधि र संस्कृतिको विकास भएको मन पर्दैन। जसरी भए पनि पानी खुवाउनु पर्छ भनेर कुर्लन्छु म, तर पानीमा 20 रुपियाँ महसुल बढाउँदा आन्दोलन गर्छु म। खोला ठेक्का बन्द गरी श्रमदानबाट विकास गर्ने, नागरिकको बस्ती बचाउने, हामी चाहिँ हेरेको हेरै गर्नुपर्ने।
यसरी हुँदैन मेयर साहब, विधि र विधानमा आउनुहोस् भन्दा हाम्रो कुरा नसुन्ने, हामी चाहिँ योजना बनाउने तर तपाईँ चाहिँ काम मात्रै गर्ने, जनता खुसी बनाउने, अनि बजेट चाहिँ हामीले पास गरिदिनु पर्ने। यस्तो हुँदैन मेयर साहब, यस्तो हुँदैन, मलाई मन पर्दैन। संस्कृतिको सहमति गरौँ मेयर साहब, सहमति गरौँ। हाम्रो पनि पिरमार्का बुझिदिनुहोस् न मेयर साहब, नत्र हामी भोक भोकै मरौँ। भन्नुभयो भएको छैन, 3 वर्ष लागिसक्यो, बैङ्कको ब्याज तिर्न पनि पाएको छैन। पैसा लिएर मन्त्री आउँदा भागी भागी हिँड्ने, पैसा नलिने, यसरी कहिलेसम्म चल्छ मेयर साहब, कहिलेसम्म चल्छ? नगरपालिका कसरी धान्ने? यस्तो मेयर चाहिँदैन, बजेट पास गर्न पाइँदैन। मलाई मन पर्दैन भनेर त भनिहालेँ, तर के गर्नु, यही पानी नखाई पनि भएको छैन, यही पानी नखाई पनि भएको छैन, भन्नुभयो भएको छैन। धन्यवाद।
है, इमान्दार बन्नुहोस्, पौरखी बन्नुहोस् है। कसैलाई ठग्ने, भ्रष्टाचार गर्ने बानी गर्नु हुँदैन र पौरखी बन्नुपर्छ है। अनि अब चाहिँ हामी बोल्न पनि सिक्नुपर्छ, हामीलाई बोल्न आउँदैन है, अब बोल्नु पनि पर्छ। अन्याय, अत्याचार, विकृति, विसङ्गति विरुद्ध बोल्नु पनि पर्छ तपाईँहरू। त्यो बोल्ने अभियान पनि अब हामीले सञ्चालन गरिरहेका छौँ। त्यो चिज खै यता आइदिनु त हाम्रो चाहिँ नि, यता आइदिनु त हाम्रो पत्रकार साथीहरू, हाम्रो पुणेन्द्र सर, हाम्रो चाहिँ नि के अरे हाम्रो सुवर्ण सरहरू यता आउनु त तपाईँ के अरे हाम्रो ब्रिटिस आर्मी टोली को को हुनुहुन्छ यता आउनु न। इन्डियन पनि हुनुहुन्छ भने आउनु है, है सिङ्गापुरको पनि हुनुहुन्छ भने आउनु, नेपालको पनि हुनुहुन्छ भने आउनु है। यहाँ मैले उहाँहरूलाई यता बोलाएँ, अलिकति धन्यवाद दिनुपर्छ, झर्को नमान्नु है। झर्को श्रमदाताले झर्को पनि मान्दैन फेरि है, झर्को पनि मान्दैन, ध्यान दिएर सुन्छ, अनुशासित पनि हुन्छ है। यता आउनु न, यता आउनु त सरहरू, यो पत्रकार साथीहरूको टोली पनि यतै आउनु नै, यतै आउनु त, यो कता कता फेरि मिक्स हुनु भयो कि। यता यता आइदियो, यता आइदियो, ए हो, ल ल ठिक छ। हाम्रो सरहरूलाई ताली बजाएर धन्यवाद दियो त। हो ल है, गोर्खा चौतारी यहाँ माथि देख्दै हुनुहुन्छ? त्यो गोर्खा चौतारी बनाउने हाम्रो सरहरू, ताली बजाउँ जोडाले, बजाइरहँ एकछिन, एकछिनसम्म बजाइरहँ, हिजो नमानौँ, बजाइरहँ बजाइरहँ, एकछिनसम्म बजाइरहँ, ए बजाइरहँ, 1 बजीसम्म बजाऊ, नबजाऊ है, यताहरू चाहिँ के काम। एनिवेज धन्यवाद, अब राखौँ। ल उहाँहरू नै हुनुहुन्छ त्यहाँ हाम्रो गोर्खा चौतारी बनाउने सरहरू है। गोर्खा चौतारी राम्रो छ हो। त्यो गोर्खा चौतारी बनिसकेपछि है झन् धेरै मान्छेहरू यहाँनिर घुम्न आउनुहुन्छ। यहाँ घुम्न मान्छे, बाहिरको मान्छे घुम्न आउँदाखेरि के के कुरा फाइदा छ थाहा छ तपाईँहरूलाई? यसो गरेर बोल्नुपर्छ क्या हो, यहीँ माथि बसेर बोलौँ त, थाहा छ त? अब चाहिँ देखियो यता बसेको पनि है। त्यहाँनिर चाहिँ तपाईँको मान्छे घुम्न आउँदाखेरि नम्बर 1 त हाम्रो टेम्पो सफारी चल्छ होइन? टेम्पोवाला साथीहरू पनि खुसी हुनुहुन्छ होला कि छैन पो? कि फेरि के अरे दिनको 5 रुपियाँ बुझाउनुलाई हैरान भइरहेछ? नगरपालिकाले ट्याक्स उठाउनुपर्छ। टेम्पो सफारी दोकान हरेक कुराहरू चाहिँ चलिराखेको छ, छ कि छैन? त्यसले गर्दाखेरि श्रम संस्कृति पार्क होइन अहिले अत्यन्तै झन् साह्रो चाहिँ भव्य भइराखेको छ हाम्रो सरहरूले गर्दा। म अलिक माथि बसेँ, अन्यथा नमानौँ है, त्यहाँ आउन म अलिक पुड्कै छु, त्यसले गर्दा है यो चिज हो। यतापट्टि यो चाहिँ देख्दै हुनुहुन्छ, यो चाहिँ यो पुल देख्दै हुनुहुन्छ कि छैन? यता देखाइदेऊ न त्यो पुल, कुन पुल फेरि यता मलाई अझै देखाइरहेको होइन हो। यो चाहिँ मितेरी पुल, कुन के पुल? मितेरी पुल। यहाँनिर चाहिँ तपाईँको है इन्टेक 1 2 1 1 3 14 तपाईँको चाहिँ नि 15 त्यहाँ जे लेखेको छ होइन, त्यो के अरे उहाँहरूको त्यो अब पल्टने बोर्ड होला, उहाँहरूले चाहिँ सहयोग गरेर चाहिँ बनेको यो पुल राम्रो छ कि छैन पुल? त्यो पुल बचाउनको लागि पनि हामीले श्रमदान गर्नुपर्छ कि पर्दैन? हो, बनाइदियो भत्केर जाओस् भन्ने होइन ल। त्यसले गर्दाखेरि आज हामी यहाँ आएका छौँ। कसैलाई साह्रो गाह्रो भयो, अप्ठ्यारो भयो, गुनासो छ हो, श्रमदाताले गुनासो गर्दैन, श्रमदाता सधैँ हाँसिरहन्छ, नाच्दै नाच्दै गीत गाउँदै गाउँदै श्रम गरिरहन्छ, अरूलाई पनि श्रम गर्न प्रेरित गर्दै बाँचिरहन्छ। कोही कसैलाई गिला सिकुवा छ? हिन्दीमा पनि अलिकति होइन, केही गिला सिकुवा छ? छैन होइन। केही गुनासोहरू छ? छैन। छ भने भनिहाल्नुहोस् है, म उत्तर दिन्छु। छैन है। यसरी हामी सबै मिलेर काम गर्नुपर्छ होइन। यो चिज हो। र यो हाम्रो चाहिँ खोला खोली, यो डाँडा काँडा, यो चाहिँ ढुङ्गा माटो, यो सबै कुरा हाम्रै हो। यसलाई छुनुपर्छ। छुनु कसरी? घरमा बसिरहेर छुन सकिन्छ? त्यसले गर्दाखेरि होइन, यता आउने हो श्रमदानमा, अनि अरूलाई पनि तपाईँको चाहिँ आउनलाई प्रेरित गर्नुपर्छ। कुरा बुझ्नुभयो त? र हाम्रो सरहरूले होइन थुप्रै सहयोग गर्नुभएको छ हामीलाई, खानेपानीको ट्याङ्की बनाइदिनेदेखि लिएर हरेक कुरा होइन। अहिले पत्रकार साथीहरूले उहाँहरूको इन्टरभ्यू लिँदा पनि हुन्छ। थुप्रै म जितेदेखि होइन लाउरेको सहर हो धरान, लाउरेहरूले तपाईँको आधुनिक सहर बनाउनु भयो। हुन त लाउरे मात्र त छैन, भएर फेरि मलाई मुद्दामा आउन सक्छ होइन, तर त्यो आधुनिक क्या होइन, कस्तो बाटो बनाउनु पर्ने, कस्तो घर बनाउनु पर्ने, कसरी चाहिँ विद्यालयहरू सञ्चालन गर्नु भन्ने बारेमा मोडल एउटा चाहिँ लाउरेहरूले दिनुभएको थियो। त्यो लाउरेहरूको योगदानलाई बिर्सेर बसिरहेको थियो धरानले। म जितेर आइसकेपछि मैले ऊ त्यहाँ माथि निशानेमा बोलाएँ, उहाँहरू झन्डै 150को सङ्ख्यामा आउनुभयो। त्यो दिनदेखि मलाई साथ दिएको दिएकै, मलाई साथ दिनु भनेको धरान उपमहानगरपालिकालाई साथ दिनु हो, किनभने म व्यक्ति यतिखेर होइन, होइन कुनै एउटा निकायको छैन, होइन एउटा छैन नगरपालिकाको प्रमुख भएको नाताले मलाई जे जति सहयोग गर्नुभयो होइन, त्यो थाहा पनि पाउनुपर्छ उहाँहरूले सहयोग गरेको कुरा क्या। अनि घरिघरि भन्नु पनि पर्छ हामीले कि पर्दैन? निशानेको ट्याङ्की बनाइदिनु भयो उहाँहरूले है, लाउरे दाजुभाइ दिदीबहिनीहरूले। त्यस पछाडि तपाईँको माथि आँपगाछीदेखि तलतिर 3 करोड भन्दा प्लसको झन्डै 4 करोड 5 करोडको चाहिँ नि होइन के अरे तपाईँको संरचना बनाइदिनु भयो। त्यहाँ माथितिर सबै भत्केको थियो, त्यो माथि जाँदा हुन्छ तर नजानु है एक्लै दुक्लै है, थाहा पनि हुँदैन, भरे चिप्लिन्छ होइन, चिप्लिन्छ, चराहरूले पनि ठोक्छ। त्यहाँदेखि यता आएपछि यहाँनिर एउटा फ्लकुलेटर भन्ने बनाइदिनु भएको छ यहाँ माथि, त्यो चाहिँ यता आएर चाहिँ नि ठुस्रेमा होइन एउटा आरएफ समथिङ के भन्छ, ऱ्यापिड स्यान्ड फिल्टर RSF बनाइदिनु भएको छ है। त्यहाँनिर पहिला आइयुडिपीको 3टा 4वटा मात्रै थियो, त्यसमा एउटा बे थपिदिनु भएको छ। त्यस पछाडि तपाईँको चाहिँ उता भालु खोला सेउतीको तपाईँको पानी बनाउनको लागि त्यहाँनिर के गरिदिनु हो उहाँहरूले भन्दाखेरि धन्यवाद ट्याङ्की बनाइदिनु भएको छ त्यहाँ ठुलो। यता त गएको पनि छुइनँ, फुर्सद छैन होइन, कि कहिले कहिले जाउँ त। पकुवा खोलामा पनि उहाँहरूले गर्नुभएको छ, कोकाको पाइप ल्याउँदाखेरि पनि ठुलो तपाईँको चाहिँ योगदान उहाँहरूको छ है। वेलफेयरको इन्जिनियर साथीहरूले साथ नदिएको भए सायद त्यो पानी आउँदैन पनि थियो होला। त्यसले गर्दाखेरि उहाँ लाउरे दाजुभाइ दिदीबहिनीहरूले जति योगदान गर्नुभएको छ यो हाम्रो श्रमदानमा, धरानको विकासमा, त्यो दुई चारवटा शब्दले यहाँ भनेर पुग्दैन पनि होला होइन। यसरी चाहिँ उहाँहरूले सहयोग गरिराख्नु भएको छ। सुम्निमा पारोहाङको लागि चाहिँ नि होइन 13-14 करोड त आइसक्यो, त्यसमा पनि म्याक्सिमम चाहिँ लाउरे दाजुभाइ दिदीबहिनीहरूले नै योगदान गर्नुभएको छ। अनि ताली बजाउनु पर्दैन त हामीले, त्यति मात्रै बजाएर हुन्छ? बजाइराख्नुपर्छ है। ल धन्यवाद। अब यो श्रम संस्कृति पार्कमा पनि धेरै जसो उहाँहरूको योगदान छ। अब गोर्खा चौतारी जस्तो चाहिँ नि बनिराखेको छ। त्यसले गर्दाखेरि लाउरे दाजुभाइ दिदीबहिनीहरूले धरानको विकासमा हाम्रो श्रमदान मार्फत धरानको विकासमा जत्रो योगदान गर्नुभएको छ त्यो होइन एउटा ऐतिहासिक योगदान हो। त्यसको कदर जहिले पनि मैले व्यक्तिगत रूपमा गरेको छु र धरान उपमहानगरपालिकाले सधैँभरि सम्झिनै रहनुपर्छ, रहनेछ है। र हामी श्रमदाताहरूले पनि उहाँहरूको योगदान सम्झिनै रहनुपर्छ। अहिले यो श्रमदानमा पनि धेरै जसो होइन यो हामीले लगाइराखेको टी सर्टहरू, हामीले लगाइराखेको टोपीहरू पनि धेरै जसो लाउरे दाजुभाइहरूले नै स्पोन्सर गरिराख्नु भएको छ, लाउरेकै फ्यामिलीले गरिराखेको छ कि छैन पो हो होइन। त्यसले गर्दाखेरि लाउरे दाजुभाइहरूको यत्रो ठुलो योगदान छ धरानको लागि होइन। श्रमदाताहरूलाई खाना खाजा खुवाउने कामहरू उहाँहरूले थुप्रै गरिराख्नु भएको छ। धेरै लामो उभ्याएँ कि छैन नि? हाम्रो पूर्ण सरलाई मिस गरिरहेको छु मैले, हामी सबैले गरिरहेछौँ होइन। एउटा चाहिँ मजाको हाँसिलो मुहार भएको मान्छे उहाँहरूकै टिमको सदस्य हुनुहुन्छ है। उहाँ आएपछि सम्भवतः मलाई लाग्छ गोर्खा चौतारी पनि हस्तान्तरण हुन्छ। त्यस पछाडि झन् धेरै तपाईँको छैन हामीले यो चाहिँ धरान के अरे यो श्रम संस्कृति पार्कको होइन, सुन्दरतालाई झन् धेरै हामी देख्नेछौँ। र यसरी हामी सधैँभरि काम गरिरहौँ। दाजुभाइ दिदीबहिनीहरू, श्रमदाताहरूलाई म धन्यवाद दिन चाहन्छु। यहाँ अरू ठाउँबाट पनि आउनुहुन्छ घरिघरि सघाउनका लागि। माली दिदीबहिनीहरूले पनि यहाँ थुप्रो काम गर्नुभएको छ, होइन? कहिले पनि नठग्नु है, देशलाई ठग्नु हुँदैन। के अरे? देशलाई ठग्नु हुँदैन। मैले कुनै दिन देशलाई ठगेँ? हर्क साम्पाङले देशलाई ठग्यो? यो माटोलाई ठग्यो? ठगेन। त्यसले गर्दाखेरि यदि तपाईँ मैले मेरो फोटो भएको टी सर्ट लगाएर आउनुहुन्छ भने तपाईँ पनि हर्क साम्पाङै हो। ठग्नु मिल्दैन यो देशलाई। कुरा बुझ्नुभयो नि? मैले बारम्बार भन्ने गरेको छु नि, मेरो फोटो भएको टी सर्ट तपाईँले मैले किन दिएँ भन्दाखेरि तपाईँ पनि हर्क साम्पाङै हो। अब तपाईँ इमान्दार हुनुहुन्छ, तपाईँ पौरखी हुनुहुन्छ, तपाईँ सचेत हुनुहुन्छ, तपाईँ साहसी हुनुहुन्छ है। अन्याय अत्याचारको विरुद्धमा म हिजो एक्लै लड्थेँ, पछि तपाईँहरूले साथ दिनुभयो भने त अब थुप्रैले दिनुहुन्छ नि, लाखौँ छन् मेरा, होइन, करोडौँ त भन्दिनँ, लाखौँ छन् फ्यान फलोवर्स है। तर हिजो एक्लै थिएँ, एक्लो भएको अवस्थामा पनि तपाईँको खराबीको विरोध तपाईँले गर्नै पर्छ है। कामसँग मतलब राख्ने हो। जबसम्म काम असल गर्छ होइन त्यो राम्रो हो, जबसम्म काम खराब गर्छ त्यो नराम्रो हो भन्नु सक्नुपर्छ। त्यो तपाईँहरू बन्ने हो। हो, मैले तपाईँहरूलाई भनिराखेको छु जहिले पनि, होइन, त्यस्तो बन्नुपर्छ अब हामी। र यसरी हामी सबैजना मिलेर होइन देशलाई बनाऊ। यहाँ कर्मचारीहरू पनि हुनुहुन्छ, कोही माली दिदी बहिनीहरू, कोही छैन प्रहरी साथीहरू, खानेपानीको प्लम्बर भाइहरू है। तपाईँहरूले त झन् धेरै गर्नुपर्छ, श्रमदाताले भन्दा झन् धेरै गर्नुपर्छ, किनभने श्रमदानबाट नै तपाईँहरू आउनुभयो र कर्मचारी बन्नुभएको हो कति है। तपाईँहरूले धराने जनताको ट्याक्सबाट स्यालेरी खाइसकेपछि कतिखेर आउने, कतिखेर जाने, के गर्ने, के नगर्ने, के बोल्ने, के नबोल्ने तपाईँहरूलाई थाहा हुनु जरुरी छ। म त्यो भन्न चाहन्छु है। कर्मचारीहरू इमान्दार बन्नुपर्छ, नेता इमान्दार मात्रै बनेर हुँदैन, कर्मचारी पनि इमान्दार बन्नुपर्छ, होइन र? अनि जनता छ नि त, जनता पनि इमान्दार बन्नुपर्छ, होइन र? जनता चाहिँ ठग छ, काम चोर छ भने फेरि बन्दैन। त्यसले गर्दा हामी सबैजना इमान्दार बन्छौँ भन्ने चिज हो। यी कुराहरू भन्न चाहेँ। यति भन्दा भन्दै तल जाली पनि लागिसक्यो होला। जाली लागेको छैन भने अलिक फेरि बोल्नु पर्यो, भन्नु नमिलेको होइन? जाली लागिसक्यो, लाग्न आँट्यो? ल ए ल, फिनिसिङ हुँदैछ, सानो सानो लाउँदै हुँदो रहेछ। यति भन्न चाहन्छु। र मैले लास्टमा यहाँ एक दुईवटा टी सर्ट लिएको छु, हाम्रो भाइलाई एउटा टी सर्ट दिनु पर्यो। यता आउनु त भाइ, तपाईँले भरे भन्नु ल, यता आउनु, एउटा टी सर्ट ल्याउनु त, त्यो तपाईँलाई नै मैले हराएँ है। ल हो, त्यो निस्के कि लगाउनु है। त्यसको पछाडि के लेखेको छ अलिक साह्रो चिच्चाएर होइन, युवा जस्तो तरिकाले पढ्नु त, पढ्नु त।
विचार र औजार, चेतना र पसिनाको क्रान्ति। जय श्रमदान।
ओहो, ल अब दुईटा छ, को कसलाई दिउँ भनेर भन्दाखेरि को कसलाई दिउँ? ल त्यो भाइ आउनु यतापट्टि, यस्तो गरेर आएको भाइ आउनु त, आउनु त भान्जा होइन, श्रमदाता भन्नु यता आउनु न, निलो हो त्यो दुईजना दुईजना, you and you, you and you, yes both of you come. आज युवाहरूलाई त्यही हो। भए पनि लाउनु ल, श्रमदान लार्ज ल्याइयो भनेको त। ल भान्जाहरूलाई हौसला बढाइदिएको मैले है त। ल thank you. सुहायो सुहायो। ल ल यति भन्न चाहेँ। र अहिले के जति भन्दा त।